नमस्कार, म तीर्थराज सेडाई। डाइरेक्ट सेलिङ अथवा प्रत्यक्ष बिक्री प्रणाली उद्योग भन्ने बित्तिकै हामी एकदमै नाक खुम्च्याउँछौँ। यो हामीले गर्ने व्यवसाय होइन, यो मान्छे फसाउने काम हो, यो ठगी हो, यो स्क्याम हो, यो गैर कानुनी हो, यसबाट सफल भइँदैन, समय मात्रै बर्बादी हुन्छ लगायतका कुराहरू सुन्नमा आउँछ र तपाईँले पनि त्यही सोचिरहनु भएको छ। आज म चिरफार गर्नेछु के हो त डाइरेक्ट सेलिङ इन्डस्ट्री। अघिल्लो भिडियोमा मैले तपाईँलाई परम्परागत व्यापार प्रणाली र डाइरेक्ट सेलिङ अथवा प्रत्यक्ष बिक्री प्रणालीको फरकको बारेमा बताएको थिएँ। यदि त्यो भिडियो तपाईँले हेर्न भ्याउनु भएको छैन भने यो भिडियो हेरिसके पछाडि त्यो हेर्नुभयो भने तपाईँले क्लियरली बुझ्नुहुनेछ। आजको भिडियोमा तपाईँहरूले डाइरेक्ट सेलिङको विश्वको इतिहास बुझ्न पाउनुहुनेछ, कसले यो कारोबार गरिरहेका छन्, कति पर्सेन्ट सक्सेस रेट छ, कति सङ्ख्यामा मानिसहरू यसमा चाहिँ आबद्ध छन्, कतिले आफ्नो जीवन परिवर्तन गरे, कति कारोबार हुन्छ, कुन देशबाट सुरु भयो, कहिले सुरु भयो लगायतका सम्पूर्ण डिटेल चाहिँ प्राप्त गर्नुहुनेछ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आजभन्दा 140 वर्ष अगाडि अमेरिकामा डेभिड म्याककोनेल भन्ने व्यक्तित्वले किताबहरू बिक्री वितरण गर्ने गर्नुहुन्थ्यो र उहाँले के गर्नुहुँदो रहेछ भने किताबसँगै एउटा एउटा अत्तर उपहारको रूपमा दिने, अत्तर भन्नाले पर्फ्युम उपहारको रूपमा दिनुहुँदो रहेछ। र केही समय अगाडि बढ्दै जाने क्रममा मान्छेहरूले किताबमा रुचि कम, अत्तर अथवा पर्फ्युममा बढी रुचि देखाउन थालिसके पछाडि उहाँले किताब बेच्न छोडेर पर्फ्युम अथवा अत्तर बेच्न थाल्नुभयो र उहाँले आफूलाई सहयोगीको रूपमा एकजना महिला श्रीमती एल्बीलाई पनि नियुक्ति गर्नुभयो र श्रीमती एल्बीले घर घरमा गएर उहाँले त्यो अत्तरहरू बिक्री गर्न थाल्नुभयो। त्यसपछि कारोबार ठुलो भइसके पछाडि डेभिड म्याकोनेलले सन् 1886मा क्यालिफोर्निया अत्तर कम्पनी भनेर त्यसलाई कम्पनीको रूपमा विकास गर्नुभयो र अगाडि बढ्दै जाने क्रममा सन् 1939मा नाम परिवर्तन गरेर एभोन भनेर राख्नुभयो र यो एभोन भन्ने कम्पनी अहिले पनि विश्व बजारमा एकदमै टप लेभलमा चलिरहेको छ। सन् 1920मा डाक्टर कार्ल रेनबर्ग चाइनामा हुनुहुन्थ्यो र चाइनामा त्यति बेला राजनीतिक क्रान्ति सुरु भइसके पछाडि कार्ल रेनबर्गलाई चाइनिज सरकारले नजरबन्द गर्यो अथवा जेल हाल्यो। जेलमा जुन खाना दिइन्थ्यो त्यो खानामा पोषणको कमी भएको कारणले धेरै कैदीहरू चाहिँ बिरामी हुन थाले, कतिपय मर्न पनि थाले। त्यस पछाडि डाक्टर कार्ल रेनबर्गले एउटा यस्तो खालको फुड, यस्तो खालको सप्लिमेन्ट तयार गर्नुभयो। बिरुवाको झोल निकाल्नुभयो र काँटी हुन्छ नि फलामको किलालाई उहाँले घोटेर त्यहाँनिर आइरन निकालेर अनि त्यस्तो चाहिँ चिज चाहिँ सुपमा हालेर खान थाल्नुभयो र आफ्नो वरिपरिका साथीहरूलाई पनि खान दिनुभयो। र पछि के रिजल्ट आयो भने यो सुप नखाएकाहरू धेरै बिरामी भए र यो सुप खाएकाहरूको पोषण पुरा भएर उहाँहरू एकदम स्वस्थ हुनुभयो। जब उहाँ जेलबाट निस्किनुभयो, उहाँ अमेरिका जानुभयो। सन् 1934मा डाक्टर कार्ल रेनबर्गले चाइनामा हुँदाखेरि उहाँले जुन सिकेको र बनाएको सप्लिमेन्टलाई अझ विस्तार गर्नको लागि क्यालिफोर्निया भिटामिन कम्पनी भनेर सुरु गर्नुभयो र कम्पनी अगाडि बढ्दै गयो, राम्रो हुँदै गयो। त्यहीँबाट सुरु भयो मल्टी लेभल मार्केटिङ। एउटा व्यक्तिले सामान युज गर्यो र त्यो सामान मन पराएर अर्कोलाई भन्यो र अर्कोलाई भने बापत कमिसन दिने चलन चाहिँ त्यहीँबाट सुरु भयो। किनकि यो मल्टिभिटामिन या फुड सप्लिमेन्ट भन्ने कुरा त्यति बेलासम्म चलन चल्तीमा थिएन अमेरिकामा पनि। मान्छेहरूले विज्ञापन हेरेर पसलमा गएर किन्ने अवस्था नभएको कारणले, त्यो गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ पिपुलले आफ्नो सेटिस्फ्याक्सन सेयर गरेर अर्कोलाई भन्ने क्रममा चाहिँ यो इन्डस्ट्री सुरु भएर उहाँलाई कमिसन दिन थालेपछि यो कम्पनी रन भयो र यो कम्पनी पनि सन् 1939मा नाम परिवर्तन गरेर न्युट्रिलाइट भन्ने कम्पनीको रूपमा इस्टाब्लिस भयो, जुन अहिले पनि संसारभरि एकदमै राम्रो तरिकाले यसको ब्रान्ड चलि नै रहेको छ। संसारमा सौन्दर्य प्रसाधन अथवा ब्युटी प्रोडक्टसँगै फुड सप्लिमेन्ट्रीहरूको कारोबार एकदमै राम्रोसँग बढ्दै गइरहेको अवस्थामा सन् 1946मा अब खानेकुरामा मात्रै पोषण भएर हुँदैन, पकाउने भाँडा र खाने भाँडा पनि सही हुनुपर्छ भनेर 1946मा सलाद मास्टर भनेर सुरु भयो, जुन भाँडाको कारोबार अहिले पनि राम्रोसँग विश्व बजारमा चलि नै रहेको छ। सन् 1959मा त्यही न्युट्रिलाइट भन्ने कम्पनीका टप लिडरहरू मिलेर एउटा कम्पनीको सुरुवात गरे। त्यो कम्पनीको नाम रहेको छ एमवे, जुन अहिले पनि विश्व बजारमा एकदमै टप लेभलमा कारोबार हुन्छ। अहिले भन्नु संसारको सबैभन्दा नम्बर 1 कारोबार गर्ने कम्पनी र धेरै देशमा कारोबार गर्ने विशाल कम्पनीको रूपमा चाहिँ एमवे कर्पोरेसन छ। र 1959 पछाडि चाहिँ यो डाइरेक्ट सेलिङ इन्डस्ट्री विश्व बजारमा गयो र यही कम्पनीको कारणले गयो। यो कम्पनीको संस्थापकहरू हुनुहुन्छ रिच डेभोस र जय भ्यान एन्जेल। उहाँहरूले यो कम्पनी मात्र होइन, डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई नै विश्व बजारमा फैलाउनको लागि ठुलो मद्दत गर्नुभएको व्यक्तित्वहरूको रूपमा हामीले लिन सक्छौँ। डाइरेक्ट सेलिङ अझै अगाडि बढ्ने क्रममा सन् 1967मा एउटा कम्पनी सुरुवात भयो, ओरिफ्लेम, जुन चाहिँ कस्मेटिक बेसमा छ। अहिले पनि विभिन्न ब्युटी पार्लरहरूमा र ब्युटिसियनहरूको एकदम रोजाइको ब्रान्ड, रोजाइको कम्पनीको रूपमा छ। विश्व बजारमा कस्मेटिकको टप ब्रान्ड सुरु भयो, यो स्विडेनबाट सुरु भएको यसको इतिहास देखिन्छ। अब म तपाईँहरूलाई एउटा रोचक कुरा भन्न चाहन्छु। जुन न्युट्रिलाइट कम्पनीमा काम गरेर सिकेर अगाडि बढेर दुईजना युवाहरू रिच डेभोस र जय भ्यान एन्डलले एमवे कर्पोरेसन सुरु गर्नुभयो र उहाँहरूले सन् 1972मा जुन न्युट्रिलाइट भन्ने ब्रान्ड छ, जुन सप्लिमेन्टको ब्रान्ड, त्यो चाहिँ किनिदिनु भयो। र त्यसै गरी यो इन्डस्ट्री अगाडि बढ्ने क्रममा सन् 1974मा जापानबाट पानीको दुनियाँमा एउटा क्रान्ति आयो। वाटर आयोनाइजर, क्याङ्गेन वाटर भनेर सुरु भयो, जसले चाहिँ पानीमा पनि शुद्धता हुनुपर्छ भन्ने अवधारणाको साथमा क्याङ्गेन एनाजिक क्याङ्गेन वाटर भनेर अहिले विश्वमा तपाईँले देख्न सक्नुहुन्छ। यी सबै कम्पनीहरू टप मोस्ट लेभलमा चलि नै रहेका छन्। डाइरेक्ट सेलिङ इन्डस्ट्री अगाडि बढ्दै जाने क्रममा सन् 1975 अथवा भनौँ 75मा ठुलो डिजास्टर आयो इन्डस्ट्रीमा। अमेरिकाको FTC भन्ने कम्पनीले के गर्यो, एमवे विरुद्ध मुद्दा दायर गर्यो। यो चाहिँ ठगी हो, यसले धेरै मान्छेहरू फसाइरहेको छ, यो बन्द हुनुपर्छ भनेर अमेरिकी अदालतमा मुद्दा हालिसके पछाडि यो इन्डस्ट्रीमा धेरै ठुलो भुइँचालो आयो, कारोबार गर्न गाह्रो भयो। र यसै क्रममा सबै देशका कम्पनीहरू एकजुट भएर एउटा छाता सङ्गठनको निर्माण गरे कहिले 1978मा WFDSA अथवा हामी यसलाई भन्छौँ World Federation of Direct Selling Association। यो विश्वको छाता सङ्गठन भयो भने जस्तै NDSA भन्ने नेपालको छ भने इन्डियामा IDSA भन्ने, त्यस्तो हरेक देशमा पनि भयो। र त्यस पछाडि अदालतले के भन्यो, सन् 1979मा डाइरेक्ट सेलिङ अथवा प्रत्यक्ष बिक्री प्रणाली भनेको स्क्याम होइन, यो भनेको त विशुद्ध एउटा व्यापार हो, यसमा कुनै पनि ठगी छैन भनी ठहर गरेर डाइरेक्ट सेलिङ अथवा एमवे को पक्षमा फैसला गर्यो। त्यस पछाडि झन् यो डाइरेक्ट सेलिङ इन्डस्ट्री विश्वमा फैलेको इतिहास छ। त्यसपछि अगाडि बढ्ने क्रममा सन् 1980 ताका एकजना मार्क ह्युज भन्ने व्यक्तित्वले आफ्नो कारमा वेट लस गर्ने, ओजन कम गराउने पाउडर बेच्दै बेच्दै एउटा कम्पनीको सुरुवात गर्नुभयो। यो कम्पनीको नाम हो हर्बालाइफ, जुन अहिले पनि विश्वको फुड सप्लिमेन्टको दुनियाँमा एउटा राम्रो टप कम्पनी मानिन्छ। र अझ अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ संसारमा वेट लस गराउने प्रडक्टको हिसाबले चाहिँ हर्बालाइफ विश्वकै नम्बर 1 कम्पनीको रूपमा छ। अब कुरा गरौँ एसियाको। हुन त एसियामा यी अमेरिकाका कम्पनीहरू, युरोपका कम्पनीहरूको कारोबार राम्रै चलिरहेको थियो, तर आधिकारिक रूपमा मलेसिया, एसियाको मलेसियाबाट डाक्टर लिम सियोजिन भन्ने व्यक्तित्वले DXN भन्ने कम्पनीको सुरुवात गर्नुभयो। तपाईँहरूमध्ये धेरैले सुन्नु पनि भएको होला, जुन चाहिँ रातो च्याउ अथवा गानोडर्माको कारोबारबाट विश्वमा विख्यात छ। त्यसै गरी मलेसियामै अर्को कम्पनी के लिङ्क भन्ने कम्पनी चाहिँ सन् 2000मा सुरु भयो। यो कम्पनी पनि एकदमै राम्रो छ। अहिले मलेसियन सरकारको जिडिपी 7% जिडिपी चाहिँ यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीले धानेको छ। यति ठुलो इन्डस्ट्री बनेको छ, हेर्नुहोस्। हाम्रो एसियाको सानो देश मलेसियामा कम्पनी राखेर उत्पादन गरेर विश्वमा कारोबार गर्ने कम्पनीहरू यिनीहरू रहेका छन्। अब अगाडि बढौँ। भारतमा सन् 1990 ताका डाइरेक्ट सेलिङको कारोबारहरू सुरु भएको इतिहास देख्न सकिन्छ। तर आधिकारिक रूपमा इन्डियन कम्पनीको रूपमा चाहिँ सन् 1996मा समीर मोदी भन्ने व्यक्तित्वले मोदी केयरको सुरुवात गरेको पाइन्छ। मोदी केयर। त्यस पछाडि भारतमा मोदी केयर सँगसँगै अरू धेरै कम्पनीहरू पनि सुरुवात भएको पाइन्छ। त्यस पछाडि इन्डस्ट्री अगाडि बढ्दै जाने क्रममा यसै मोदी केयर कम्पनीमा सिइओको रूपमा काम गरेर एकदमै अनुभव बटुल्नुभएका गौतम बालीज्यूले सन् 2004मा भेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड भनेर न्यू दिल्लीमा कम्पनी सुरु गर्नुभयो र यो कम्पनी विश्वमा यसरी फैल्यो, यसरी फैल्यो, दशौं देशमा गइसक्यो र ग्लोबल टप 100 कम्पनीको रूपमा चाहिँ आज विश्वमा इन्डियाको एकमात्र कम्पनी अगाडि बढेको छ भेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड। यसको धेरै ठुलो इतिहास छ, यसको बारेमा म तपाईँलाई अरू दिनमा बताउनेछु। आज चाहिँ यसै हिस्ट्रीसँग रिलेटेड कुरा गर्दैछु है त। यो त भयो प्रत्यक्ष बिक्री प्रणालीको अथवा डाइरेक्ट सेलिङको इतिहास। अब म तपाईँलाई विज्ञहरू, संसारका अर्बपतिहरू, संसारका टपमोस्ट धनी व्यक्तिहरूले के भनेका छन् यसको विषयमा, कसको लगानी छ भन्ने कुरा म तपाईँलाई अगाडि बढाउन चाहन्छु। हामी सबैले नाम सुनेका अहिलेका डोनाल्ड ट्रम्प जो राष्ट्रपति हुनुहुन्छ अमेरिकाको, उहाँको पनि आफ्नै कम्पनी रहेको छ ट्रम्प नेटवर्क भनेर। उहाँले पनि डाइरेक्ट सेलिङका दुईवटा कम्पनी रन गर्नुहुन्छ। एकातिर उहाँको रियल इस्टेटको व्यापार छ भने अर्कोतिर उहाँ डाइरेक्ट सेलिङको कम्पनी सञ्चालक हुनुहुन्छ। अर्को हुनुहुन्छ टप 1 धनी भइसकेका वारेन बफेटले पनि धेरैवटा कम्पनीहरूमा लगानी गर्नुभएको छ। त्यसै गरी उहाँले केही कम्पनी त आफैले पनि चलाइरहनु भएको छ। त्यसै गरी संसारको फाइनेन्सियल एक्सपर्ट मानिनुहुने रोबर्ट टी कियोसाकीले पनि यो डाइरेक्ट सेलिङको विषयमा धेरैवटा बुक लेख्नु भएको छ। कृपया यहाँलाई डिटेल जान्न मन छ भने बिजनेस स्कुल भन्ने बुक पढ्न सक्नुहुन्छ, त्यहाँ उहाँले सबै कुराहरू क्लियर पार्नु भएको छ है त। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा चाहिँ संसारमा धेरै वर्षसम्म धनीको लिस्टमा रहनुभएका बिल गेट्सलाई एकपटक पत्रकारले सोध्नुहुन्छ, यदि तपाईँको बिजनेस पुरै डाउन भएर जिरोबाट स्टार्ट गर्नु पर्यो भने तपाईँ कुन इन्डस्ट्रीमा हात हाल्नुहुन्छ भनेर पत्रकारले सोधेको क्वेसनमा उहाँले के भन्नुभएको थियो? नेटवर्क मार्केटिङ भन्नुभएको थियो। नेपालमा त यो वर्ड सुन्ने बित्तिकै मान्छेहरूलाई यस्तो लाग्छ कि भूत आयो जस्तो भागिहाल्ने, नेटवर्किङ पनि होइन, नेटवर्किङ भनेर भन्नुहुन्छ। यो यति ठुलो इन्डस्ट्री रहेको छ, केही कुरा अवसर छ तपाईँ गर्न चाहनुहुन्छ भने नेटवर्किङ त होइन नि भन्नुहुन्छ। यसको पावर के हो मान्छेलाई थाहा नै छैन। हामीले हेला गरेको, उपेक्षा गरेको, ठगी, स्क्याम मानेको यो इन्डस्ट्रीमा विश्वव्यापी एक वर्षमा 250 बिलियन डलर भन्दा बढीको टर्नओभर हुने गर्दछ। सानो कारोबार हो त? हेर्नुहोस् त, हाम्रो देशको झन्डै दुई वर्षको बजेट जति त एक वर्षमा कारोबारै हुन्छ यो इन्डस्ट्रीमा, हेर्नुहोस्। र त्यो पनि सबैभन्दा बुद्धिमानी मान्छे, जान्ने बाठा, ट्यालेन्टेड, स्मार्ट मान्छे बस्ने देश अमेरिकामा चाहिँ झन् टोटल 23% कारोबार, विश्वको कारोबारको 23% कारोबार चाहिँ एउटै देश अमेरिकाले ओगटेको छ। ल हेर्नुहोस्, अमेरिकाका नागरिकले गर्ने व्यापार भनेको कस्तो हुन्छ आफै बुझ्नुहोस्। अब हाम्रो काकाले, मामाले, साथीले, छिमेकीले राम्रो छैन भनेको सुन्ने कि मैले अघि भनेका विज्ञहरूले भनेको सुन्ने कि अमेरिकाका नागरिकहरूले गरेको गर्ने? ल हेर्नुहोस् त, यसरी देख्न सकिन्छ। दोस्रो ठुलो कारोबार चाहिँ छिमेकी राष्ट्र चीनमा रहेको छ। त्यसै गरी जापान, कोरिया, ब्राजिल, मलेसिया जस्ता देशहरूमा पनि यसको ठुलो कारोबार रहेको छ। जुन जुन देशहरू विकसित भए, जुन जुन देशहरू अगाडि छन्, तिनै देशहरूमा चाहिँ डाइरेक्ट सेलिङको कारोबार चाहिँ अझ हाई छ, अझ माथि छ। भनेपछि हामीले यहाँबाट पनि के क्लियर बुझ्नुपर्छ भने यो विकासोन्मुख गरिब देशहरूले भन्दा पनि अझै धनी देशहरूले, अझै सफल देशहरूले यसलाई चाहिँ राम्रोसँग अगाडि बढाइरहेको देखिन्छ। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत हो। भारतमा चाहिँ अहिलेसम्म 1% मात्रै कारोबार छ। ल हेर्नुहोस्, भनेको कति ठुलो सम्भावना रहेको छ अथवा भनौँ कति ठुलो मार्केट खाली छ। हाम्रो जस्ता देशहरूमा त खास गरी भन्ने गन्ती नै छैन, भर्खर सुरुवात भएको छ होइन। तर यसको इतिहास हेर्नुहुन्छ भने 140 वर्षको छ। ल हेर्नुहोस्, हामीले सुनेकै छैनौँ, कतिपयले सुने पनि यो खराब हो, यो गलत हो, यो ठगी हो, स्क्याम हो, यो मान्छे फसाउने बिजनेस हो भन्दै गर्दाखेरि संसारमा 140 वर्ष अगाडिबाट यो कारोबार चलिरहेको छ। र साँच्चै भन्ने हो भने 140 वर्ष अगाडिबाट जुन सुरुवातका कम्पनीहरू छन् अहिलेसम्म टप मोस्टमा छन्, बन्द भएका छैनन्। यहाँबाट हामी के क्लियर हुनुपर्छ भने डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको बन्द हुने, केही समय पैसा उठाएर भाग्ने भन्ने चाहिँ होइन। अब यो इन्डस्ट्रीबाट धेरै व्यक्तिहरूले आफ्नो जीवन परिवर्तन गर्नु भइसकेको छ, धेरै मिलिनियर बिलिनियरहरू जन्माइसकेको छ। र खास गरी भन्ने हो भनेदेखि 12 करोड भन्दा ज्यादा व्यक्तिहरूले यसबाट राम्रोसँग आम्दानी गरिरहनु भएको छ। यो सानो इन्डस्ट्री होइन, हेर्नुहोस्, एकदम विशाल भयङ्कर ठुलो इन्डस्ट्री। जबकि 250 बिलियन डलरको कारोबार एक वर्षमा हुन्छ भने यो सानो इन्डस्ट्री होइन। त्यो पनि 140 वर्ष अगाडिदेखिबाट खुलेका चलेका कम्पनीहरू अहिलेसम्म पनि त्यही लेभलमा चल्दैछन्, अझै सयौँ वर्ष हजारौँ वर्ष यो जानेवाला छन् भने यो एकदम बलियो सिस्टम हो। यो भत्किने, बिग्रिने, यो फस्ने ठाउँ चाहिँ होइन। अब मैले अहिलेसम्म यतिका राम्रै राम्रो कुरा गरेँ, कम्पनी पनि राम्रो, इन्डस्ट्री पनि राम्रो, प्रडक्ट पनि राम्रो, सारा राम्रो, तर किन चाहिँ नेपालमा समस्या आयो भन्ने कुरा तपाईँलाई भन्न चाहन्छु। र विश्वमा पनि केही मान्छेहरू यसको चाहिँ गलत धारणामा परिरहेका छन्। कारण भनेको रियल डाइरेक्ट सेलिङ कम्पनी र नक्कली डाइरेक्ट सेलिङ कम्पनी उस्तै उस्तै देखिन्छ, हामी झुक्किन्छौँ, त्यही भएर समस्या हो। यो चाहिँ राम्रा कम्पनीहरूको बारेमा कुरा गरौँ। अर्को चाहिँ पोन्जी स्किम। पोन्जी स्किम भनेको चाहिँ के हो? सन् 1920मा एकजना पोन्जी भन्ने व्यक्तित्वले पैसा डबल योजना लिएर आउनुभएछ। तपाईँ मलाई 1000 दिनुहोस्, म डबल 2000 दिन्छु भनेर धेरैको पैसा उठाएर उहाँले भागिसके पछाडि त्यहाँबाट सुरु भयो कि पोन्जी स्किम भनेको के हो। र यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा यो पोन्जी स्किम पनि धेरै चल्ने गर्दछ, त्यसबाट चाहिँ हामी बच्नुपर्छ। रियल डाइरेक्ट सेलिङ कम्पनीहरू कसरी छुट्याउने त भन्दा WFDSA को पनि यसमा रुल रहेको छ। उत्पादन हुनु पर्यो, आफ्नै उत्पादन हुनु पर्यो, सामान गुणस्तरीय हुनु पर्यो, सामान अनुसारको रेट हुन्छ नि, गुणस्तर अनुसारको रेट समायोजन हुनु पर्यो, जोइनिङको पैसा लिनु भएन, फ्री जोइन हुनु पर्यो। पहिला पहिला आउँथ्यो नि किट, कतिपयको त डमी प्रडक्ट पनि हुन्छ। डमी प्रडक्ट भन्नाले प्रडक्ट जस्तै देखिने प्रडक्ट चाहिँ राखेको छ र 100को सामानलाई 1000 बनाएर अथवा 2000 बनाएर जिरो थपेर पनि बेच्ने। प्याकेज बेच्नु भएन। जसरी हामी एउटा मार्टमा या कुनै चाहिँ पसलमा गएर आफूलाई चाहिने सामान मात्रै लिन्छौँ, त्यसै गरी यहाँ पनि लिन पाउनु पर्यो। र देशको प्रचलन कानुन अनुसार दर्ता गरेर लाइसेन्स लिएर चल्नु पर्यो, ट्याक्स भ्याट भन्सार तिर्नु पर्यो, हैन? कसैलाई फसाउनु भएन, रियल बिजनेस गर्नु पर्यो क्या। सामान बेचेर पैसा लिने, एउटा हातले पैसा लिने, अर्को हातले सामान दिने, जो व्यक्ति हुनुहुन्छ उहाँलाई सन्तुष्ट पारेर पठाउनु पर्यो। र पहिला सेल्स अनि कमिसन बाँड्नु पर्यो। प्रडक्टको कारोबार गरिसके पछाडि त्यसबाट आउने मुनाफाबाट केही पर्सेन्ट चाहिँ वितरकलाई दिने सिस्टम हुनु पर्यो। यो फेरि अब लागौँ पोन्जी स्किम भनेको के हो? पैसा लगानी गर, अरू केही गर्नु पर्दैन। नयाँ व्यक्तिले जुन पैसा लगानी गर्छन् पुरानो व्यक्तिलाई त्यही पैसा दिने, अलिकति दिने, अरू कम्पनीले राख्ने, निश्चित समयसम्म पैसा कलेक्सन गरिसकेपछि कम्पनी भाग्ने, कुलेलाम ठोक्ने हो। यस्तो सिस्टमलाई पोन्जी स्किम भनिन्छ। एउटा हामीले बुझ्नुपर्ने यो। अर्को बुझ्नुपर्ने के छ भने प्रडक्ट पनि छ, अब झुक्क्याउने अर्को चिज आयो, प्रडक्ट पनि छ तर प्रडक्ट काम लाग्ने एउटै पनि छैन, आफूलाई युज गर्ने प्रडक्ट पनि छैनन्, अनि भइहाल्यो भने पनि डमी प्रडक्ट जस्तै देखिने चिज चाहिँ छन् तर के छ, क्वालिटी चाहिँ राम्रो छैन। खासमा चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीको सबैभन्दा राम्रो खासियत के छ भने सामान चाहिँ गुणस्तरीय हुनुपर्छ र हुन्छ नै। यदि सामान गुणस्तरीय भएन भने कसले सिफारिस गर्छ र? तपाईँ हेर्नुहुन्छ भने हामी नेपालीहरू चाहिँ डाइरेक्ट सेलिङ भन्ने चाहिँ भाग्छौँ, अर्को पसलमा गएर सामान लिन खोज्छौँ। तर युरोपियन र अमेरिकीहरूलाई चाहिँ थाहा छ कि डाइरेक्ट सेलिङको प्रडक्ट चाहिँ एकदम राम्रो क्वालिटीको हुन्छ, खोजी खोजी प्रायोरिटीमा राखेर किन्ने। यदि डाइरेक्ट सेलिङमा पाएनन् भने मात्रै अर्को बजारमा जाने युरोपियनहरूको चाहिँ बानी हुन्छ भने हाम्रो बानी चाहिँ के छ, डाइरेक्ट सेलिङको प्रडक्ट चाहिँ महँगो भन्दै भाग्ने, त्यसको गुणस्तरीय के हो होइन, त्यसको टिकाउ के हो, केही पनि युज गर्ने तरिका के हो, केही पनि थाहा छैन। हामी बजारको लोकल ब्रान्डसँग तुलना गर्छौँ, त्यस कारणले गर्दा भाग्ने यी कुराहरू छन्। प्रडक्ट क्वालिटी भएर चाहिँ पैसा बढी लिनु त पाइयो नि त। जस्तै BMW कारलाई मान्छेले 2 करोड 3 करोड 4 करोड पनि हाल्छन्, बेन्टली गाडीलाई त्योभन्दा बढी पनि हाल्छन्, तर मारुति अल्टोलाई 5 करोड लिनु त भएन नि त। हामीले पनि के भन्नु भएन, 100को सामानलाई 20मा देऊ हामीले पनि भन्नु भएन, र कम्पनीले पनि 100को सामानलाई 1000 रुपियाँ लिनु भएन। यो दुइटैको समायोजन हुनु पर्यो है त। र सपना बेच्ने यो पनि हुनु भएन। यतातिर रियल डाइरेक्ट सेलिङमा चाहिँ प्रडक्ट बिक्री हुन्छ, प्रडक्ट बिक्री भए बापत पैसा दिने सिस्टम हुन्छ, सिस्टमले प्रडक्ट बेच्छ, प्रडक्ट बेचिसकेपछि पैसा दिने, यो त रियल जेन्युन भयो नि होइन। तर यहाँ के भने सपना बेच्ने, एउटै व्यक्तिलाई 5 लाख 10 लाख 20 लाख 50 लाख पनि हाल्ने, आज भर्ती कल मिथुन चक्रवर्ती भने जस्तो, आज पैसा होला भोलि सफल भइहाल्यो, केही गर्नु बसी बसी खानुहुन्छ भनेर कसैले यदि भन्छ भने त्यो चाहिँ एकदम फ्रड हो, फटा हो, हामीले यहाँबाट बुझ्नुपर्छ। र आज हजुरले के बुझ्नुभयो भने डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको पैसा लगानी गर्ने ठाउँ होइन। यो कुरा तपाईँ क्लियर हुनुहोस्। पैसा लगानी त कम्पनीले गर्छ, सामान बेच्ने काम पनि कम्पनीले गर्छ। हाम्रो काम के हो? सूचना दिने अथवा भनौँ आफूलाई राम्रो लागेको कुरा अरूलाई सेयर गर्ने। अब यसको डिटेलमा म आज गइनँ। आज मैले तपाईँलाई के भने विश्वको डाइरेक्ट सेलिङको इतिहास के छ, यसको अहिलेको अवस्था के छ र भविष्यको विषयमा कुरा गर्नुपर्दा चाहिँ यति धेरै चाहिँ रोगीहरू बढ्दै गइरहेका छन्, यति धेरै मान्छे सौन्दर्य बन्न चाहन्छन्, यति धेरै मान्छे पैसा कमाउन चाहन्छन्, कतिको जागिर जानेवाला छ होइन। र यी जुन सौन्दर्य प्रसाधनको सामान, स्वास्थ्यको प्रडक्टहरू र डेली युजेबल गुड्सहरू त मान्छेलाई जस्तोसुकै अवस्थामा पनि चाहिन्छ। सबै बिजनेसहरू डाउन भए पनि यी प्रडक्टहरू चल्छ। आजको युवाहरू चाहिँ 10 to 5 बन्धनमा रहन चाहँदैन, फ्री भएर काम गर्न चाहन्छ। अब यो टेक्नोलोजीलाई जोडेर मान्छेले चाहिँ यो कामलाई अगाडि बढाउन सकिन्छ। पहिला पहिला हामीले मिटिङ गर्नको लागि झोलामा ब्रुसर बोकेर अथवा भनौँ डायरी र पेन बोकेर घर घरमा व्यक्ति व्यक्ति गएर बुझाउनु पर्थ्यो। तर टेक्नोलोजीले अहिले हामीलाई यति सजिलो बनाएको छ, तपाईँ आफ्नो कोठामा बसेर यो भिडियो हेर्दै हुनुहुन्छ, म आफ्नो कोठामा बसेर यो भिडियो बनाउँदैछु। यसरी अवेरनेस गर्न पनि सकिन्छ। अबको दुनियाँ भनेको रियल डाइरेक्ट सेलिङको दुनियाँ हो। र आजको भिडियोबाट तपाईँले विश्वको डाइरेक्ट सेलिङको इतिहास, वर्तमान अवस्था र भविष्यको बारेमा जान्नुभयो भने म अब अर्को भिडियो चाहिँ नेपालमा डाइरेक्ट सेलिङको इतिहास, वर्तमान अवस्था र भविष्यको बारेमा जानकारी गराउनेछु। यदि तपाईँलाई डाइरेक्ट सेलिङ सम्बन्धी कुनै पनि शिक्षा चाहिएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि दबाउनुहोला। र आजको भिडियो राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। नमस्कार।